संविधान हामीले प्राप्त गरेका छौँ 2072, त्यसले मौलिक अधिकारभित्र स्वच्छ खानेपानी पाउनु प्रत्येक नागरिकको जुन एउटा अधिकार हो भन्ने कुरालाई सुनिश्चित गरेको छ। किनभने हाम्रो जस्तो देशमा लगभग 80% रोगहरू एउटा स्वच्छ खानेपानीको अभावमा हुने गर्छ भन्ने तथ्याङ्कले देखाएको अवस्था र स्वास्थ्यतर्फ हामीले हाम्रो अरबौं लगानी पनि भइरहेको छ, तर खानेपानी, स्वच्छ खानेपानी हामीले उपलब्ध गराउन सकेको भए यो स्वास्थ्यतिरको लगानी धेरै बच्ने अवस्था हो। त्यसो भएको हुनाले यो राष्ट्रिय रूपमै, राष्ट्रिय बजेटमै यो अभियानलाई प्राथमिकता दिएर स्वच्छ खानेपानी उपलब्ध गराउनेतर्फ राज्य जानुपर्छ भन्ने कुरामा दुई मत छैन। यो कुरालाई मलाई लाग्छ केन्द्रीय सरकारले पनि महसुस गरेर त्यो अनुसार कार्यक्रमहरू भइरहेछन्, जसको उदाहरण यो साना सहरी खानेपानी पनि एउटा हो। उहाँहरू पनि इन्भल्भ भएर धेरै ठाउँमा खानेपानीहरू उपलब्ध गराउनु भएको छ। यही सन्दर्भमा गण्डकी प्रदेशको जहाँसम्म सवाल छ, हाम्रो प्रदेशको जुन सवाल छ, यहाँको सवाल हेर्दै गर्दा अहिले जो सरकार यहाँ तपाईँहरूको सामने छ, यो लगभग 10 महिनामा अब चल्दैछ। विगतको सरकारले पनि एक घर एक धारा कार्यक्रम सुरु गरेकै हो, उज्यालो प्रदेश सुरु गरेकै हो। त्यो कार्यक्रमलाई हामीले पनि निरन्तरता दिएकै हो। किनभने सरकार परिवर्तन भइरहन सक्छ, सरकार आउने जाने एउटा राजनीतिक परिस्थिति, विधान आदिमा भर पर्छ, तर सरकार स्थायी पनि हुन्छ, एकछिन पनि खाली हुनुहुन्न। अघिल्लो सरकार थियो, अर्को भोलिपल्ट हामी आयौँ, सरकार त भयो। त यो सरकारले पनि त्यही कार्यक्रमलाई लिएर, त्यो भनेको के हो भन्दाखेरि गण्डकी प्रदेश सरकारको हिजैदेखिको कमिटमेन्ट थियो कि 2 वर्षभित्र प्रत्येक नागरिकलाई आधारभूत खानेपानी स्वच्छ होइन, कुवाबाट नदीबाट डाइरेक्ट जो खाने जुन परिस्थिति छ, अब यो प्रदेशको जनताको हुनु हुँदैन भन्ने एउटा कार्यक्रम ल्याएको हो। तर त्यो देश पूर्ण सफल किन हुन सकेन भने एक त बिचमा कामै भएन, यो 2 वर्ष जति कोरोनाको कारण पनि भएन र त्यो क्रमशः लैजानु पर्ने भयो। 2को बजाय अब अहिले हामी के प्रयत्न गर्दैछौँ भने कमसेकम यो आर्थिक वर्ष, अर्को आर्थिक वर्ष कम्प्लिट हुँदाखेरि कसैलाई पनि यो कुवाको पानी खान नपर्ने किसिमबाट अगाडि बढ्ने हाम्रो प्रदेश सरकारको एउटा कार्यक्रम हो। त्यो कार्यक्रमभित्र यही सरकार आइसकेपछि पनि मलाई लाग्छ अहिले अन्तिम डाटा हेर्ने हो भने 5000 भन्दा बढी धाराहरू जोडिएका छन्, तर यो काफी छैन। अघि नै माननीयजीले भन्नुभयो, धारा कसैको गाउँमा धारा गयो, घरमा गयो, तर कुनै गाउँमा तपाईँको कुवाको पानी खान पर्ने अवस्था छ भने उसलाई त त्यो भएन। यो बिचमा आयो त्यस्ता कुराहरू पनि। स्याङ्जाको एउटा गाउँको तस्बिर आयो, हाम्रा सञ्चारका साथीहरूले ल्याउनु भयो, हामीले तत्काल त्यहाँ पठायौँ, त्यहाँ चाहिँ कमसेकम आधारभूत खानेपानी दियौँ। अर्थात् कमसेकम पाइपबाट घरमा ल्याएर पानी खुवाउने पहिलो शर्त यो आधारभूत भनेको त्यो, त्यसपछि क्रमशः स्वच्छ हो। त हाम्रो यो दमौलीको त अर्कै परिस्थिति हो, यो सदरमुकाम हो, यो एउटा सुगम ठाउँमा छ। तपाईँहरू जस्ता चेतनशील उपभोक्ताहरू हुनुहुन्छ, राज्यको पनि प्रत्यक्ष चाहिँ देखिने ठाउँमा छ, यो अलग परिस्थिति हो। तर गाउँ गाउँ दूर दराजमा त्यस्ता ठाउँहरू धेरै छन्। हामी त्यही प्रयत्नमा के छौँ भने अहिले त्यो सङ्कलन भइरहेको छ। हामीले यसरी बजेट विनियोजित गरौँ ताकि त्यो आधारभूत खानेपानी जुन छ त्यो तथ्यमा मात्रै होइन, अहिले तथ्यमा हेर्नुभयो भने त धेरै माथि छ हाम्रो, तर हुन्छ के भने गाउँमा जाँदाखेरि डाटामा चाहिँ पोहोर परारको पाइपको पनि आइरहेको हुन्छ, तर त्यो पुरानो भएर, जीर्ण भएर अथवा विभिन्न कारणले त्यो अहिले त्यहाँ पानी नआएको पनि हुनसक्छ। त्यो वास्तविक रूपमै हाम्रो फिल्डमा गएर चाहिँ कमसेकम एक घर एक धाराको जुन कार्यक्रम छ त्यो कार्यक्रमलाई सफल बनाउनको लागि हामीले मन्त्रालयलाई अहिलेदेखि निर्देशन गरेका छौँ र आगामी बजेटमा यो सामान्यतया यो सब कुराहरू हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो संस्थालाई कुरो छ, अघि नै यहाँ मन्त्रीले भनिसक्नु भएको छ, अब तपाईँहरूले खाने विस्तार गर्ने सन्दर्भमा के गर्नुपर्छ त्यो आउनुहोस्, यदि गएको छ भने ठिकै भइहाल्यो, नभए एस्टिमेट सहित तपाईँहरूले दिनुभयो भन्दाखेरि आगामी वर्षमा हामी त्यसलाई चाहिँ अगाडि बढाइदिइहाल्छौँ, त्यसमा त केही कुरै छैन। अब अलिकति अहिले तत्कालै पनि केही हुन्छ कि भन्ने पनि अध्यक्षजीले अहिले कुरो गर्नुभएको छ। अब त्यसको लागि पनि म अब खानेपानी मन्त्रीलाई म मन्त्रालयलाई भनौँला, यदि त्यहाँको पैसा रहेछ तानतुन गर्ने, एउटा के रहेछ भने सरकारी पैसाको पनि आफ्नै प्रक्रिया हुन्छ, त्यस भएको हुनाले तत्काल केही गर्न सकिने अवस्था पनि हेरौँला, तर आगामी बजेटमा विस्तारमा राख्ने कुरालाई अघि मन्त्रीले पनि कमिटमेन्ट गर्नुभयो, मैले पनि गरेँ, आन्तरिक मामला मन्त्रीले पनि गर्नुभएको छ, भनेपछि त्यो रहन्छ नै, त्यसमा केही कुरो भएन। र अब अरू जहाँ तक कुराहरू छन्, अब हाम्रो प्रदेशभित्र कसैले पनि ब्लड लिँदाखेरि पैसा तिर्नु पर्दैन, त्यो सरकारले निःशुल्क गराएको छ, यो तपाईँहरूलाई थाहा छ। हस्पिटलमा अब कोही जाँदाखेरि रगत लिँदाखेरि हिजो 750, 1000, 1200 कति तिर्न पर्ने, तर अब प्रदेश सरकारले त्यो प्रदेश सरकारले निःशुल्क रूपमा उपलब्ध गराउने भनेर भनिदिइसकेको अवस्था हो। यो एउटा यहाँहरूलाई म सुनाउन चाहन्छु। त्यस्तै प्रदेश सरकारले एउटा निर्णय गरिसकेको हो, त्यो जानकारी हुन जरुरी छ। अहिलेलाई कमसेकम महिलाहरूलाई लाग्ने हुने महिलाहरूमा क्यान्सरको रोग, पाठेघर क्यान्सर, स्तन क्यान्सर, त्यो क्यान्सरको बिमारी कोही छ भने त्यसलाई बीपी कोइराला क्यान्सर हस्पिटल भरतपुरमा हाम्रो सम्झौता भएको छ, त्यहाँ गएर उपचार गराउनु भयो भने हामी त्यसलाई त्यहाँ निःशुल्क गराउँछौँ। यो पनि प्रदेश सरकारले गरेको अब। त्यस्तै कोभिडबाट मृतक भएका परिवारलाई 50,000 रुपियाँ दिने पुरानै निर्णय हो, पैसा गइसकेको छ, कोही बाँकी भयो भने आउनु। त्यस्तै ती नाबालकहरू जो कोभिडको अभिभावक गुमाएका छन् कारणले तिनीलाई महिनाको 5,000का दरले 18 वर्ष नपुग्दासम्मको लागि पढाइ खर्च भनेर हामीले दिन सुरु गरेका छौँ। यो के हो भने यो बिचमा अब बजेट त बल्ल आउँदैछ, एउटा बजेट आइसक्यो, यो बिचमा गभर्मेन्ट के गरेको छ भन्दाखेरि कमसेकम त्यस्ता चिजहरू जो एकदम जनतासँग सरोकार छ भने सरकारसँगै छ है भन्ने एउटा सन्देश दिनका लागि त्यो दुई चारवटा हामीले कार्यक्रम गरेका छौँ, निर्णय गरेका छौँ। अर्को एउटा निर्णय तपाईँहरूलाई सुनाउँ, हामीले अब दमौलीमा त छैन, पोखरामै जानुभयो भने पनि सडकमा कोही पनि अब बेवारिसे बुवा आमा दाइ भाइ दिदीबहिनी कोही पाउनुहुन्न, केटाकेटी छन् भने पनि कोही बस्न पाउँदैन। हामीले मानव सेवा आश्रमसँग सम्झौता गरेर अहिले कास्कीमा एक ठाउँमा लगभग 300, अर्को ठाउँमा 150 त्यस्ता अभिभावक विहीन सडकमा घुम्नुपर्ने बाध्यता भएका अशक्तहरू सबैलाई पाल्ने व्यवस्था गरेका छौँ। त्यति मात्रै होइन, त्यस्ता साना साना बालबच्चाहरू छन् भने त्यहाँ गोर्खामा पाल्ने व्यवस्था गरेका छौँ। हामीले उहाँहरूलाई पैसा दिन्छौँ, प्रति व्यक्ति 3000 रुपियाँ दिएका छौँ र ती व्यक्तिहरूमा लगेर उहाँहरू राख्नुभएको। त्यो किन गरेको भने कुनै ठुलो कुरो गर्यो भन्नुभन्दा पनि यो हामी अभिभावक हो, अभिभावकले सबभन्दा सहाराविहीन जो छ त्यसलाई सुरुवात गर्नुपर्छ भनेर हामीले त्यस्ता मानवहरूलाई पनि सेवा गर्ने निर्णय गरेका छौँ। यी दुई चारवटा निर्णयहरू त कमसेकम तपाईँहरूको बिचमा राख्दै गर्दा प्रदेश सरकारले यो बिचमा त्यसै बसेको रहन्छ भन्ने कमसेकम त्यति सोचिदिनुहुन्छ भनेर मैले तपाईँहरूलाई राखेको छु। र अन्त्यमा यो खानेपानी यो कार्यक्रममा प्रमुख अतिथि बनाएर तपाईँहरूले ल्याएर जुन मलाई सम्मान दिनुभयो प्रदेश सरकार।